करिब 10 कट्ठा क्षेत्रफलमा फैलिएको दमक 8 स्थित अर्ग्यानिक कृषि बजार कोशी प्रदेश सरकारको 2 करोड 75 लाख र दमक नगरपालिकाको 1 करोड 17 लाख रुपैयाँ लगानीमा बनेको हो। यो संरचनाले स्थानीय किसानलाई सहज बजार उपलब्ध गराउने लक्ष्य राखेको थियो, तर निर्माण सम्पन्न भएको 5 वर्ष बितिसक्दा पनि बजार सञ्चालनमा आउन सकेको छैन।
सब्जी मन्दीको लागि बनाइएको हो, त्यो प्रयोजनमा अहिलेसम्म आएको छैन। त्यत्रो ठुलो रकम खर्चेर बनाइएको राज्यको लगानी प्रयोगविहीन हुँदाखेरि त्यो त स्थानीय तथा अन्य सबैलाई अब मार्का त हुने नै भयो।
कुनै कार्यक्रमहरू गर्दाखेरि त्यहाँका हलहरू प्रयोग गरिरहेका छौँ र जुन उद्देश्यको लागि हामीले बिल्डिङ बनायौँ अथवा राज्यले बनायो त्यसले चाहिँ भरपुर रूपमा यहाँनिर जुन सेवा दिनुपर्ने हो त्यो दिन सकेन।
2081 फागुनमा दमक नगरपालिकाले यो बजारमा रैथाने उत्पादनको प्रवर्धन गर्ने भन्दै मेला आयोजना गर्यो। यसले निरन्तरता पाउला भन्ने अपेक्षा थियो, तर 2082 असार 3 गते यहाँ जुत्ता चप्पल मेला लाग्यो। गत वर्ष फागुन 21 गते सम्पन्न निर्वाचनमा निर्वाचन कार्यालयको रूपमा प्रयोग भयो, तर जुन उद्देश्यले बनाइएको हो त्यो अनुसार चल्न सकेन। बनेका यतिका वर्षसम्म अलमल गरेर दमक नगरपालिकाले संरचनामा खिया लाग्न थालेपछि बल्ल तरकारी बजार सञ्चालनको कार्यविधि बनाएको छ। भवनको बनावट उपयुक्त नदेखिएकाले किसानलाई आकर्षित गर्न नसकिएको बताउने नगर प्रमुख अब भने नगरपालिकाले स्वयं सञ्चालन गर्ने वा ठेक्का प्रक्रिया मार्फत भए पनि बजार सञ्चालनमा ल्याउने तयारी गरेको बताउँछन्।
त्यो बनावटको कारणले व्यापारीहरूले त्यति उत्सुकता देखाउनु भएन र त्यसलाई हामी अहिले तिनवटा मोडलमा, एउटा या त आफै चलाउने, या कसैलाई ठेक्का दिने, या पब्लिक पार्टनरसिप, कुनै पनि हालतमा तिनवटा मध्ये कुनै एउटा अप्सनबाट सञ्चालन गरौँ भन्ने तयारी छ।
यो परियोजना प्रदेश सरकारको 75% र दमक नगरपालिकाको 25% लगानीमा निर्माण भएको हो। बजार सञ्चालनका लागि दमक नगरपालिकाले आर्थिक वर्ष 2083-84 को बजेट मार्फत आवश्यक रकम समेत विनियोजन गरेको छ।
हामीले यो वर्ष, यो आर्थिक वर्ष 83-84 मा केही बजेटको पनि व्यवस्था गरेर अब हामी यसलाई चाँडै चाहिँ सञ्चालनमा ल्याउनुपर्छ भन्ने हिसाबले बजेटको पनि व्यवस्थापन गरेर सञ्चालन प्रक्रियालाई अगाडि बढाएका छौँ।
तर सञ्चालनमा ल्याउनु अघि गर्नुपर्ने काम थुप्रै देखिएका छन्, किनभने केही संरचना भत्किन थालेका छन्। आँगन झारले ढाकेको छ। वर्षौंदेखि प्रयोगविहीन चिस्यान केन्द्र प्राविधिक परीक्षण गर्नुपर्ने देखिएको छ। आधुनिक संरचना, फराकिलो क्षेत्र र आवश्यक पूर्वाधार हुँदाहुँदै पनि बजार सञ्चालनमा ढिलाइ हुँदा यसको प्रभाव किसान र उपभोक्तामाथि परेको छ। कान्तिपुर समाचारका लागि सुजन गौतम, झापा।